निर्वाचित वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, निवर्तमान उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, सुरक्षा प्रमुखज्यूहरू, निवर्तमान प्रवक्ताज्यू, यहाँ रहनुभएका निर्वाचनमा आएका प्रमुखज्यू, यस्तै गरी विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र प्रतिस्पर्धामा रहनुभएका मेयर, उपमेयर, अध्यक्ष, सदस्यमा रहनुभएका सम्पूर्ण प्रतिस्पर्धामा रहनुभएका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म चन्द्रागिरि नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त 2074 सालको पहिलो जननिर्वाचित पदाधिकारीज्यूहरू जो पुनर्निर्वाचित पनि भएर आउनुभएको छ र धेरै निवर्तमान पनि रहनुभएको छ र 2074 सालको निर्वाचनमा निर्वाचित भएर आउनुभएका हाम्रा पहिलो जनप्रतिनिधिज्यूहरूबाट जुन यो अथक प्रयास र मेहनतबाट हामी सबैको सहकार्यबाट नगरपालिकालाई 5 वर्ष अघिको चन्द्रागिरि नगरपालिका र 5 वर्ष अहिलेको चन्द्रागिरि नगरपालिकालाई जुन परिवर्तनशील अवस्थामा जुन हामीले पुरा गरेका छौँ, त्यो सबैको सफलता हामी सबैको हो भन्ने मलाई लाग्दछ। र यसमा खास गरी पहिलो जननिर्वाचित पदाधिकारीहरू जो हामी एकदम कठिन अवस्थामा थियौँ, हामीसँग न कुनै त्यस्तो प्रशासनिक भवनहरू कुरा थियो, न कुनै पुँजीको व्यवस्थापन थियो, न त्यति बेला कुनै हामीसँग कानुनको व्यवस्थापन थियो, न कुनै त्यस्तो किसिमको प्रशासनिक कर्मचारीहरूको व्यवस्थापन थियो। यी सबै कठिनताका बावजुद पनि 20औं वर्षमा स्थानीय निर्वाचन नभएको कारणले सम्पूर्ण नगरवासीहरूमा विकासका पूर्वाधारहरूको जुन दबाब र चाप थियो अभावको, त्यसलाई परिपूर्ति गर्ने पहिलो दायित्वको रूपमा चन्द्रागिरि नगरपालिकाको पहिलो जननिर्वाचित पदाधिकारीको जुन एउटा आफ्नो दायित्व थियो, त्यो दायित्व पुरा गर्न 5 वर्षीय यात्रामा जसरी हामीले सफलतापूर्वक अवतरण गर्ने अवसर प्रदान भयो, यसमा सम्पूर्ण नगरवासीज्यूहरू, सम्पूर्ण हाम्रा जनप्रतिनिधिज्यूहरू र त्यसकालीन अवस्थाका सम्पूर्ण कर्मचारी साथीहरू र सम्बद्ध पक्षीहरू सबैको चाहिँ साथ र सहयोगबाट यो उपलब्धि प्राप्त भएको भन्ने मलाई लाग्छ। तसर्थ आजको यो घडीमा म सम्पूर्ण नगरवासीहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, तत्कालीन अवस्थाका सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, सुरक्षा निकाय, राजनीतिक दल लगायत सम्बद्ध सम्पूर्ण पक्षहरूमा म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ चन्द्रागिरि नगरपालिकाको यो उपलब्धिमा हामीले शून्य अवस्थामा सृजना गरेका र आफ्नो यात्रा सुरु गरेको यो अवस्थालाई आज यो अवस्थासम्म पुर्याउँदाको अवस्थामा सर्वदलीय संयन्त्र रहँदाखेरिमा उपलब्ध भएको जग्गामा आज हामी सबैको प्रयासबाट हाम्रो आफ्नै घरमा बसेर जुन आज सभा गर्ने अवसर प्राप्त भएको छ, यो सबै हामी जनप्रतिनिधिहरू र सम्पूर्ण नगरवासीहरूको उपलब्धि हो भन्ने मलाई लाग्छ। तसर्थ उपप्रमुखज्यू लगायत सम्पूर्ण निवर्तमान अध्यक्षज्यू, सदस्यज्यूहरूप्रति म नगरपालिकाको तर्फबाट पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र निवर्तमान जनप्रतिनिधिको अथक प्रयास र मेहनतबाट भएका विभिन्न वडा र तहमा विभिन्न क्षेत्रहरूमा भएका विकासका ती पूर्वाधारहरू सुनौला अक्षरले लेखिएका छन् र ती सुनौला अक्षरले आगामी धेरै दिनसम्म भावी पुस्ताले स्मरण गरिरहनेछन् भन्ने मैले अपेक्षा लिएको छु। र त्यस भूमिकामा हाम्रा जनप्रतिनिधिहरूको जुन अथक प्रयास र मेहनत छ, त्यो आगामी दिनमा निवर्तमानको रूपमा रहनुभए तापनि अथवा प्रतिस्पर्धामा रहनुभएका तापनि सामाजिक जीवनलाई नगरवासीहरूको हितको लागि, नगरपालिकाको समृद्धताको लागि आगामी दिनमा पनि यहाँहरूको सक्रिय सहभागिता, सहयोग र सद्भाव रहिरहनेछ भन्ने अपेक्षा हामी गर्न चाहन्छौँ। तसर्थ यी निवर्तमान सम्पूर्ण पदाधिकारीहरू, खास गरी उपप्रमुखज्यूको ठुलो महत्त्वपूर्ण भूमिका रह्यो नगरपालिका सञ्चालन गर्न। तत्कालीन अवस्थामा रहनुभएका निर्वाचित नवैदिक हाम्रा निवर्तमान वडा अध्यक्षज्यूहरूको त्यत्तिकै ठुलो भूमिका रह्यो, वडा सदस्यज्यूहरूको त्यत्तिकै भूमिका रह्यो, कर्मचारी साथीहरूको त्यत्तिकै भूमिका रह्यो, सुरक्षा प्रमुख विभिन्न पक्षहरूबाट पनि त्यसरी नै साथ र सहयोग रह्यो। यो मलाई लाग्दछ राजनीतिभन्दा माथि उठेर, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर, दलगत स्वार्थभन्दा माथि उठेर सहकार्य, सहमति र एकताको आधारबाट जसरी हामीले 5 वर्ष यो कार्यकाल सञ्चालन गऱ्यौँ, कार्य अवधि सम्पन्न गऱ्यौँ। र मैले त्यति बेला तत्कालीन अवस्थामा भनेका थिएँ कि यो हामी एउटै जहाजमा लामो यात्रा, 5 वर्ष यात्रामा हामी हिँडिरहेका छौँ, डुब्यौँ भने हामी सबै डुब्छौँ भनेर त्यति बेला पहिलो बैठकमा भनेको थिएँ। र आज त्यही कुरा यहाँ दोहोऱ्याउनु पर्दा हामीले त्यो 5 वर्षे पहिलो यात्रालाई एकदम सफल ढङ्गले किनारामा पुर्याएका छौँ र सफल ढङ्गले हामीले अवतरण गराएर आज यो अवस्थामा सहकार्य, सहमति, एकताको आधारबाट यो अवस्थामा हामी आइपुगेका छौँ। यसमा साथ दिनुहुने सम्पूर्ण प्रमुखज्यू, वडा अध्यक्षज्यू र सदस्यज्यूहरूप्रति म पुनः एकपटक हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ यो पटक पनि फेरि एकपटक 2079 सालमा दोस्रो चन्द्रागिरि नगरपालिकाले दोस्रो पटकको जननिर्वाचित पदाधिकारीहरू प्राप्त गरेको छ। सम्पूर्ण नगरवासीहरूको साथ र सहयोग, सम्बद्ध पक्षहरूको साथ र सहयोग, निर्वाचन आयोग, सुरक्षाकर्मी, कर्मचारी साथीहरू र सम्बद्ध सम्पूर्ण पक्षहरूको दल, राजनीतिक दलहरू र प्रतिस्पर्धामा रहनुभएका सम्पूर्ण महानुभावहरूको सम्पूर्ण साथ र सहयोगबाट जुन सफलतापूर्वक यो अवतरण, यो जुन सफलता प्राप्त गरेका छौँ, यो सबै हामीको सफलताको साथ र सहयोगबाट भएको भन्ने मलाई लाग्छ। र यो निर्वाचित नयाँ नवनिर्वाचित जनप्रतिनिधिहरूबाट आगामी दिनमा हामीले जुन विगतमा गरेका जति पनि क्रियाकलापहरू छौँ त्यसलाई न्यूनता दिँदै, राम्रा कुराहरूलाई अनुसरण गर्दै, अप्ठ्यारो र अश्लीला कुराहरू अथवा त्यो सुधार गर्नुपर्ने कुराहरूलाई सुधार गर्दै आगामी 5 वर्ष यात्रामा पुनः एकपटक हामी एउटै जहाजमा यात्रा गरिरहेका छौँ। मलाई लाग्छ पुनः एकपटक यसरी हामी एउटै यात्रामा जहाज गरिरहँदा फेरि डुब्यौँ भने हामी सबै नै डुब्ने कुराको पनि स्मरण गर्न चाहन्छु। तसर्थ नगर प्रमुखको रूपमा पुनः एकपटक जननिर्वाचित पदाधिकारीको रूपमा नगरवासीहरू र सम्पूर्ण शुभचिन्तकजीहरूबाट पुनः एकपटक मैले आफूलाई नगर प्रमुखको रूपमा फेरि नेतृत्वदायी भूमिका निर्वाह गर्ने जुन अवसर प्राप्त भएको छ, जसरी 5 वर्ष अगाडि सहकार्य, सहमति र एकताको आधारबाट नगरपालिकालाई हामी सबैको साझा नगरपालिका र साझा दृष्टिकोणबाट जुन हामी अगाडि बढ्ने प्रयत्न गऱ्यौँ, आगामी दिनमा पनि मेरो भूमिका साझा दायित्वको रूपमा दलगत स्वार्थभन्दा माथि, राजनीतिक स्वार्थभन्दा माथि र व्यक्तिगत स्वार्थभन्दा माथि रहेर सबैको साझा नगर प्रमुख र त्यस किसिमको भूमिकामा म आफूलाई उपस्थित र प्रस्तुत गर्नेछु भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र साथसाथै हामी सबै जनप्रतिनिधिहरू त्यही ढङ्गबाट राजनीतिक, व्यक्तिगत र दलगत स्वार्थभन्दा माथि उठेर चन्द्रागिरि नगरपालिकाको समृद्धताको स्वार्थको लागि हामी सबै एकजुट भएर सहमति, सहकार्य र एकताको आधारबाट नगरपालिकालाई आगामी दिनमा अझ फरक ढङ्गले समृद्धतातर्फ लाने प्रयत्न हुनेछ र त्यसमा हामी सफलता प्राप्त गर्नेछौँ। र नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई नगरवासीहरूले जुन आज हामीलाई पुनः एकपटक दोस्रो निर्वाचित पदाधिकारी रूपमा पठाउनु भएको छ, सम्पूर्ण नगरवासीहरूप्रति पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण जनप्रतिनिधिहरू पनि त्यही ढङ्गबाट एकीकृत ढङ्गबाट सहमति, सहकार र एकताको ढङ्गबाट हामी नगरपालिकालाई समृद्धतर्फ अगाडि बढाउने प्रयत्न गर्नेछौँ। र आजको यस उपस्थितिमा निवर्तमान जनप्रतिनिधिहरू, निर्वाचित जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, प्रतिस्पर्धामा रहेका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूको उपस्थितिमा नगरपालिकालाई आगामी दिनमा फरक ढङ्गले र फरक दृष्टिकोणबाट अगाडि जानेछ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। हामी बिचमा रहेका कमी कमजोरीहरू, अप्ठ्याराहरूलाई सुधार गर्दै आगामी दिनमा कसरी नगरपालिकाले समृद्धतर्फ अगाडि बढ्नेछ भन्नेतर्फ हामी त्यसतर्फ जानेछौँ। र नगरपालिकामा मैले यसअघि नै भने कि यस अघि भएका गरेका सम्पूर्ण क्रियाकलापहरू जो भौतिक पूर्वाधारतर्फ रहेका र अन्य विभिन्न क्रियाकलापहरूलाई न्यूनता दिँदै अबको निर्वाचनपछि भएका जननिर्वाचित पदाधिकारीतर्फ हामीले अब चाहिँ हाम्रो उद्देश्य भनेको अब आर्थिक विकास, सामाजिक विकास र मानव विकासतर्फ हाम्रो ध्यान केन्द्रित हुनेछ यसपटक। र साथै हामीले प्रविधियुक्त सुशासन मार्फत सम्पूर्ण अवधारणाहरू सम्पूर्ण नगरवासीहरूले घरमै बसेर सेवा प्राप्त गर्न सक्ने वातावरण अब यो हाम्रो जननिर्वाचित पदाधिकारीको कार्यकालमा हुनेछ भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। तत्पश्चात हाम्रो समस्या, हाम्रा अप्ठ्याराहरू, हाम्रा कमजोरीहरू, हाम्रा अथवा अनियमितताहरू सबै कुराहरू यहाँबाट नियन्त्रण हुनेछ भन्ने मलाई लाग्दछ। र धेरै लामो कुरा गरिरहनुभन्दा पनि आज एकदमै छोटो समय छ, त्यसर्थ नगरपालिकाले अब हामीले यसअघि 5 वर्ष नगरपालिकाले वडा मार्फत हामीले जुन कामहरू सञ्चालन गरेर वडा विकासका पूर्वाधारहरू सञ्चालन गऱ्यौँ, वडा मार्फत केन्द्रित गरेर गऱ्यौँ। अबको 5 वर्ष नगर स्तरीय कार्यक्रम मार्फत नगरले सबैले समान ढङ्गले महसुस गर्ने खालका कार्यक्रमहरू सञ्चालन हुनेछ भन्ने कुरा मेरो आफ्नो दृष्टिकोण यहाँ प्रस्तुत गर्दै पुनः एकपटक 5 वर्षीय कार्यकालमा जसरी हामीले वडा मार्फत भएका जनप्रतिनिधि मार्फत भएका क्रियाकलापहरूबाट जुन उपलब्धि हासिल भएका छ, त्यो उपलब्धि जुन हाम्रो नगरवासीले आफ्नो अपनत्व र आफ्नो विकासका पूर्वाधारका महसुस गरेका छन्, अबको 5 वर्ष उत्पादन, रोजगार, बजारीकरण र आर्थिक दृष्टिकोण र मानव दृष्टिकोण र सामाजिक दृष्टिकोणबाट समृद्धतातर्फ लग्दै प्रविधियुक्त सुशासन मार्फत नगरपालिकालाई नेपालकै पहिलो सुशासनयुक्त र प्रविधियुक्त र त्यस किसिमको भूमिकामा अगाडि जान हामी सक्षम हुनेछौँ भन्ने मेरो आफ्नो धारणा राख्दै पुनः एकपटक नवनिर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूलाई नगरवासीहरूको तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक आभार, धन्यवाद र बधाई ज्ञापन गर्दै निवर्तमान रहनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूको आफ्नो जीवनलाई आगामी दिनमा अझ पनि नगरपालिकाको समृद्धतातर्फ सामाजिक दायित्वलाई आफ्नो वहन गर्दै आगामी दिनमा पनि हामीसँगै साथसाथै रहेर विदाई होइन, फेरि भेटौँला, सँगसँगै काम गरौँला भन्ने किसिमको आफ्नो भनाइ पनि राख्दै यहाँहरूको सक्रिय जीवन अझ अझ सक्रियतापूर्वक रहिरहोस् र त्यस भूमिकाबाट यहाँलाई दिनुपर्ने नगरपालिकाबाट हुनुपर्ने साथ र सहयोग सदैव रहिरहनेछ। र यहाँले 5 वर्षमा आर्जन गर्नुभएको जुन बौद्धिक ज्ञान छ, सिप छ, भूमिका छ, त्यो भूमिकालाई नगरपालिकाले त्यो सम्पत्तिको रूपमा ग्रहण गरेर आगामी दिनमा पनि त्यसरी नै यहाँहरूको साथ र सहयोग नगरपालिकाले लिइरहनेछ, ओडामा लिइरहनेछ, नगरपालिकाको तर्फबाट पनि भइरहनेछ भन्ने कुरा विश्वस्त गराउँदै यहाँहरूको सक्रिय जीवन अगाडि बढोस्, सफलतापूर्वक सम्पन्न रहोस् यहाँको जीवन, यहाँ सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र भावी जीवन सफलतापूर्वक यहाँहरूको चलिरहोस् भन्ने नगरपालिकाको तर्फबाट शुभकामना समेत व्यक्त गर्दै र नवनिर्वाचित पदाधिकारीज्यूहरूको पनि आगामी 5 वर्ष यात्रामा हामी अगाडि बढेका छौँ। जसरी 5 वर्ष अगाडि हामी यो भूमिकामा आएर जुन सफल अवतरण गरेका छौँ, आगामी 5 वर्षपछि पनि यसरी नै 84 साल वैशाखको अन्तमा आइपुग्दाखेरि पनि हामी यसरी नै सफलतापूर्वक समृद्धतर्फ नगरपालिकालाई पुर्याएर सम्पूर्ण नगरवासीको भावनालाई आत्मसात गर्दै पछिल्लो पुस्ताहरूले सोचेका, रोजेका, खोजेका त्यस किसिमका क्रियाकलापहरूमा संलग्न रहँदै हामी अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।